जेनजी आन्दोलनका क्रममा देशभरका कारागारबाट भागेका कैदीबन्दीहरू यतिबेला सरकारलाई चुनौतीपूर्ण बन्दै गएका छन्। आन्दोलनका क्रममा गत भदौ 24 गते देशभरका विभिन्न कारागारबाट फरार भएका मध्ये 5000 भन्दा बढी कैदीबन्दी र सुरक्षा निकायबाट लुटिएका हात हतियार फिर्ता ल्याउन नसकेपछि सरकारलाई टाउको दुखाइ बन्दै गएको हो। भ्रष्टाचार र कुशासन विरुद्ध जेनजीले गत भदौ 23 गते थालेको आन्दोलनमाथि दमन भएसँगै भोलिपल्ट 24 गते आन्दोलन भड्किँदा देशभर सुरु भएको तोडफोड र आगजनीको मौका छोपेर देशभरका कारागारबाट 14,554 कैदीबन्दी भागेका थिए भने विभिन्न सुरक्षा निकायका 1200 बढी हात हतियार लुटिएका थिए। त्यसमध्ये अहिलेसम्म सरकारले 9441 जना कैदीबन्दीलाई फिर्ता ल्याउन सफल भएको छ भने अझै 5013 जना कैदी फरार रहेका छन्। लुटिएका 1200 थान हतियारमध्ये 718 थान फिर्ता गरेको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै आन्दोलनका क्रममा क्षति पुगेका 465 प्रहरी युनिटमध्ये अहिलेसम्म 448 प्रहरी युनिट मात्रै सञ्चालनमा आएका छन्। यसरी फरार रहेका कैदीबन्दीलाई कारागार फर्काउन र लुटिएका हतियार फिर्ता लिन नसकेपछि सरकारलाई आगामी फागुन 21 का लागि तय भएको निर्वाचन नै चुनौतीपूर्ण बन्दै गएको देखिन्छ। यसैलाई लिएर विभिन्न राजनैतिक दलले चुनावी वातावरण बन्न नसकेकाले निर्धारित समयमा चुनाव नै गराउन सरकारले नसक्ने भन्दै टिप्पणी र आशंका दुवै व्यक्त गर्दै आएका छन्, जसले सरकारमाथि नै अविश्वास बढ्दै गएको देखिन्छ। अर्कातिर यसरी ठूलो संख्यामा विभिन्न कसुरमा कैद सजाय भुक्तान गरिरहेका कैदी भागेर समाजमा पुगेपछि फेरि विभिन्न आपराधिक गतिविधिमा संलग्न हुन थालेपछि समाजमा पनि सुरक्षा चुनौती थपिँदै गएको छ। हात हतियार र पोसाक नै लुटिएपछि आत्मबल खस्किएको सुरक्षा निकाय पनि अझै सशक्त बन्न नसक्दा प्रधानमन्त्री र गृहमन्त्री सहित सिंगो सरकारमाथि नै अनेकन प्रश्न पनि उठ्दै गएको देखिन्छ। जसकारण यो भ्रम चिर्नका लागि सरकारले पहिला कैदीबन्दी र हतियार फिर्ता ल्याउन अनेकन तिगडम अपनाउँदै अल्टिमेटम नै जारी गरे पनि सरकार गठनको 2 महिना बितिसक्दा पनि नसकेपछि अहिले अन्य रणनीति अवलम्बन गरेर विशेष अभियान नै सञ्चालन गरिरहेको बताउँछ। तर पनि यो रणनीतिले मात्रै समाजमा अमन चयन र सुरक्षाको वातावरण बन्न नसक्ने भन्दै विज्ञहरूले समेत यही कारण सरकारले निर्धारित समयमा निर्वाचन सम्पन्न गराउन सक्छ भन्ने विश्वासको वातावरण बन्न नसकेको भन्दै चिन्ता व्यक्त गर्न थालेका छन्। तथापि सरकारले भने अब केही समयमै सबै कैदीबन्दी र हात हतियार फिर्ता हुने दावी गर्दै निर्धारित समयमा चुनाव हुने कुरामा कुनै आशंका नपाल्न आग्रह गर्दै आएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आन्दोलनका क्रममा भागेका 14,554 जना कैदीबन्दी मध्ये सरकारले अहिलेसम्म 9,441 जना कैदीलाई फिर्ता गर्न सफल भएको दावी गर्दै अझै 5,013 जना फरार रहेको जानकारी दिनुभयो। उनीहरूलाई पनि फिर्ता हुन र हतियार फिर्ता गर्न पनि सूचना मार्फत नै अनुरोध गरिएको गृहमन्त्रीको भनाइ छ।
भाद्र 23 र 24 को घटनामा देशका विभिन्न कारागारबाट 14,554 कैदीबन्दीहरू फरार भएकोमा हालसम्म 9,441 जना फिर्ता ल्याइसकिएको छ र अहिले केवल 5,013 जना पक्राउ गर्न बाँकी रहेको अवस्था छ। उहाँहरूलाई हामीले पटक पटक सूचना निकालेर अनुरोध पनि गरेका थियौँ हतियारको सम्बन्धमा र फरार भएका कैदी बन्दी बालबन्दीहरू समेतको सम्बन्धमा। अहिले पनि 5,013 जना चाहिँ आउन बाँकी छ।
यस्तै गृहमन्त्री अर्यालले कारागार बाहिर रहेका कैदीबन्दीको नामावली सूचना मार्फत सार्वजनिक गरिएको र खोजी नियन्त्रण र पक्राउ गरी कारागारमा शीघ्र फिर्ता ल्याउन सम्बन्धित जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सुरक्षा तथा अन्य निकायका प्रतिनिधि सदस्य रहने गरी कार्यदल समेत गठन गरिएको बताउनुभयो। फरार कैदीबन्दी र हात हतियारलाई प्रमुख सुरक्षा चुनौतीका रूपमा लिएर सरकारले काम गरिरहेको दावी गर्दै उहाँले यी सबै चुनौती सामना गरेर निर्धारित समयमै निर्वाचन सम्पन्न गराउने गरी सरकार लागिरहेको पनि जिकिर गर्नुभयो।
फरार कैदीहरू पक्राउ गर्नको लागि निजहरूको सूची सार्वजनिक गरिएको छ। त्यस्ता फरार कैदीहरू सार्वजनिक निकायमा सेवा लिन आएमा सेवा प्रदान नगर्न सबै निकायहरूमा पत्राचार गरिएको छ। सबै जिल्ला प्रशासन कार्यालयहरूमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरी खोज तलासको कार्यलाई तीव्रता दिएको छ। त्यस्तै सुरक्षा निकाय मार्फत फरार कैदी बन्दीको खोजीको लागि विशेष अपरेसन चलाउने कार्यलाई अगाडि बढाइएको छ। फरार कैदी बन्दी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा लिई सरकार गम्भीरतापूर्वक अगाडि बढेको छ। सम्पूर्ण चुनौतीहरूलाई परास्त गरी स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनेमा सरकार विश्वस्त छ।
यता विज्ञहरूले पनि समाजमा फरार कैदीबन्दी र लुटिएका हतियारहरूको आतंकले त्रास फैलाउँदै गएको र समयमा पनि सरकारले फिर्ता ल्याउन नसक्दा थप चुनौती र जोखिम समेत बढ्दै गएको गुनासो गर्न थालेका छन्। यही कारणले गर्दा फागुनका लागि तय भएको निर्वाचन टार्ने प्रयत्नस्वरूप अनेक बहानाबाजी गरिरहेका तत्त्वहरूलाई समेत सहज भएको बताउँदै राजनीतिक विश्लेषक डाक्टर गङ्गाधर अधिकारीले सरकारले यसतर्फ गम्भीर बन्नुपर्ने आवश्यकता औँल्याउनुभयो। अहिलेको परिस्थिति हेर्दा यदि सरकारले थप जिम्मेवार बनेर अगाडि बढ्न नसके तोकिएको समयमा स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित रूपमा निर्वाचन गर्न नसकिने भएकाले पनि सरकार कैदीबन्दी र लुटिएका हतियार फिर्ता ल्याउँदै खस्किएको सुरक्षा निकायको आत्मबल बढाउनेतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो।
होइन, वास्तवमा अहिले यस्तो चाहिँ त्रासको वातावरण छ नि, कैदीबन्दीहरू बाहिर छन्, सरकारले नियन्त्रण गर्न सकिरहेको छैन, लुटिएका हतियारहरू फिर्ता गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ वातावरण त निर्वाचनको सुरक्षित वातावरण बन्यो र एकदम स्वच्छ निर्वाचन हुन्छ भन्ने खालको चाहिँ वातावरण बन्न सकिरहेको छैन। अर्को कुरा चाहिँ जेनजी आन्दोलनको थियो, जेनजी आन्दोलन प्रवृत्तिका चाहिँ एउटा प्रवृत्तिका विरुद्धमा चाहिँ भएको थियो, त्यसलाई चाहिँ न सरकारले आत्मसात गर्न सक्यो र सरकारले निर्वाचनदेखि लिएर त्यो वातावरण बनाउन सक्यो, न राजनीतिक दलहरू त्यो अनुसार रूपान्तरण हुन सके, न त जो आन्दोलन जसले जेका विरुद्धमा चाहिँ आन्दोलन उठाएका थिए अहिले आएर चाहिँ त्यो समुदाय नै त्यसैमा त्यही प्रवृत्तिमा फेरि फसै गइरहेको चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि देशमा चाहिँ यो खै सहज वातावरण चाहिँ बनिरहेको अवस्था छैन।
फरार कैदीबन्दी नफर्किँदा र लुटिएका हात हतियार समेत फिर्ता नभएपछि फागुन 21मा निर्वाचन गर्ने म्यान्डेट लिएर बनेको अन्तरिम सरकारलाई टाउको दुखाइ बनेको छ। अर्कातिर यसकै लागि सरकारले चालेका अनेक रणनीति पनि असफल हुँदा एकपछि अर्को आलोचना समेत बढ्दै गएको देखिन्छ। जसकारण विभिन्न दलहरूले सरकारकै कारण आगामी 4 महिनाभित्रै हुने भनिएको निर्वाचनका लागि पनि वातावरण बन्न नसकेकोले तोकिएको समयमा चुनाव हुनै नसक्ने दावी गर्दै आएका छन्। त्यसैले सरकारले आजदेखि नयाँ रणनीति अपनाएर फरार कैदीबन्दी नियन्त्रणमा अथवा फिर्ता लिन र लुटिएका हात हतियार फिर्ता ल्याउँदै विश्वासयोग्य चुनावी वातावरण बनाउनतर्फ केन्द्रित बन्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क